गर्नुपर्छ काम नगरी माम पाइँदैन।
गर्नुपर्छ।
गर्नुपर्छ काम नगरी माम पाइँदैन, हरामको पछि लागि राम पाइँदैन। गर्नुपर्छ काम नगरी माम पाइँदैन। परिवार गाउँ समाज सबैलाई सताएर, परिवार गाउँ समाज सबैलाई सताएर, परिवार गाउँ समाज सबैलाई सताएर संसारबाट पार तर्ने धाम पाइँदैन, हरामको पछि लागि राम पाइँदैन। रङहरूले जमातलाई जति नै रङ्ग्याए पनि, रङहरूले जमातलाई जति नै रङ्ग्याए पनि जात धर्म छुट्याउने डाम पाइँदैन, हरामको पछि लागि राम पाइँदैन। नियमसँगै निर्धारण छ समय सबैलाई, नियमसँगै निर्धारण छ समय सबैलाई, रात्रि जागा बस्दैमा घाम पाइँदैन, हरामको पछि लागि राम पाइँदैन, गर्नुपर्छ काम नगरी माम पाइँदैन। धन्यवाद। फरक छ मेरो जुन ब्याकग्राउन्ड स्टोरी भन्दा। हर्केको प्रेम, हर्केले चाहिँ प्रेम गर्दैछ। अब हर्के के कस्तो मान्छे, यी कवितामै भनौँ है त, पसेँ है त म कवितामा। प्रिय, मैले नाम्लोमा एक छाक आशा बोकेर हिँड्दै गर्दा हाम्रो बाटो ठोकिएको थियो र जीवनमा पहिलोपल्ट म तिमीसँग नजिकिएको थिएँ। प्रिय, मैले नाम्लोमा एक छाक आशा बोकेर हिँड्दै गर्दा हाम्रो बाटो ठोकिएको थियो र जीवनमा पहिलोपल्ट म तिमीसँग नजिकिएको थिएँ। तिमी पनि त एक ब्याग किताबसँगै एक आकाश सपनाको भारी बोकेर हिँड्दै थियौ। ठुलो कसम त खान सक्दिनँ प्रिय, यदि यो पल टक्क अडिदिन्थ्यो भने ढाड थिचिरहेको भारी र पेटमा उम्लिरहेको आगोलाई पसिनाले नै बगाएर पैँतलाले कुल्चिदिने थिएँ र एक जुनीसम्म उभिन चाहन्थे तिम्रो नजिक। ठुलो कसम त खान सक्दिनँ प्रिय, तर यदि यो पल टक्क अडिदिन्थ्यो भने ढाड थिचिरहेको भारी र पेटमा उम्लिरहेको आगोलाई पसिनाले नै बगाएर पैँतलाले कुल्चिदिने थिएँ र एक जुनीसम्म उभिन चाहन्थे तिम्रो नजिक। तिमीले हतार हतार नाक थुनेर, तिमीले नाक थुनेर हतार हतार बाटो काटे पनि धेरै बेरसम्म मसँगै डुलिरह्यो तिम्रो पर्फ्युमले मातेको हावा। पसिनाले ल्याफै भिजेको मेरो शरीर विषाक्त काखी जस्तै गनाए पनि मेरो प्रेम तिम्रो पर्फ्युम जस्तै सुगन्धित छ प्रिय। भन्ने शीर्षक रहेको छ भोकमरी आगो।
भोकमरी आगो, यस।
चुलोमा नबलेर पेटभित्र सल्किने दुस्साहस गरिरहन्छ यो भोकमरी आगो। चुलोमा नबलेर पेटभित्र सल्किने दुस्साहस गरिरहन्छ यो भोकमरी आगो। त्यसैले त बाबु आमाका नियास्रा आँखाहरूको बाटो पहिल्याउँदै बगिरहन्छ टिस्टा। आन्दोलनमा छोरोको चितासँगै घर डढेका यादहरू पखाल्न, आन्दोलनमा छोरोको चितासँगै घर डढेका यादहरू पखाल्न रसाइरहन्छन् उनीहरूका आँखा र सताइरहन्छन् पत्तै नलागेका अज्ञात रोगहरूले। छोरोको फोटोमा श्रद्धाञ्जली चढाउँदै गालामा आँसु चढाउँछन् र सम्झन्छन् अर्को छोरो वीर बहादुरलाई, जो घरको चुलो बाल्ने युद्ध जित्न महानगरको रेस्तुरामा सेक्दैछ आफ्नै सपनाको सेकुवा। आगो आफ्नो ज्याला खोज्दै भोक भएर सल्किरहेछ वीरबहादुरको लाचार पेटभित्र। वीरबहादुर घुटुक्क थुक निलेरै शान्त पार्छ पेटको राँको, सम्झिन्छ बा आमाका बगिरहने आँखा र घरमाथिको पहिरो। सम्झिन्छ कपाल झरिसकेको बाबुको तालु र उकिन लागेको घरको छानो। सम्झिन्छ छोरीको तोते बोली, छोराको प्रेमिल बदमास र सम्झिन्छ तोडेको कसम अनि घरमै छुटेकी आधा जिन्दगीलाई पनि। सोध्छ आगोले पनि गरिबले चाहिँ कहिल्यै अघाउन्जेल खान नपाउँदो रहेछ। सोध्छ आगोले पनि गरिबले चाहिँ कहिल्यै अघाउन्जेल खान नपाउँदो रहेछ। सबै खाए पनि दुःखले दुःखलाई नछपाउँदो रहेछ। वीरबहादुर उहिलेदेखि नै जल्दै आएको हो बाँच्ने सङ्घर्षको आगोमा तेल र बाती बनेर।
वीरबहादुर जलेकै आगो तापेर त तातिएको हो राजधानीको लुते कुर्सी पनि। तर भन्नेले तेलमा भिजेको बाती होइन, दियो बल्दैछ भनिदिएपछि तेल र बाती जस्तै आफ्नो अस्तित्व गुमाएर उज्यालो र स्याबासी अर्कैलाई दिएर वीर बहादुरहरू आफू अन्धकारमै जलिरहे। त्यही दियोको प्रकाशमा पढेर डाक्टर भएकाहरूले नगरी दिएपछि सित्तैमा भोक र रोगको उपचार वीरबहादुर दागबत्ती बनेर गाउँ आएको छ। आगोले बाउको शरीर खाएको छ, आगो अझै भोकाएको छ। हेर्नुहोस् त महाशय, ठ्याक्कै बाउको बिँडो थाम्दै बसको अन्तिम सिटमा बसेर सहर पस्दै गरेको त्यो युवक वीरबहादुरको आफ्नै छोरो हो। भुइँ मान्छे कविता सुनाउँछु त्यसो भए एक टुक्रा।
ल।
तीन पाते चियाका मुना टिपेर आफूभन्दा अग्लो उखु फलाउँदै किचनमा भक भकी जिन्दगी उमालेर मालिकको टेबलमा एक कप बिहान पस्किउन्जेलसम्म बग्ने जिन्दगीको नुनिलो रस मेरो भागमा परेको छ। तीन पाते चियाका मुना टिपेर आफूभन्दा अग्लो उखु फलाउँदै किचनमा भक भकी जिन्दगी उमालेर मालिकको टेबलमा एक कप बिहान पस्किउन्जेलसम्म बग्ने नुनिलो जिन्दगीको रस मेरो भागमा परेको छ। यसै गरी हरेक बिहानले मेरो जिन्दगीलाई पिउँछ अनि बिहानलाई मालिकले पिउँछ, वाह ताजको स्टाइलमा।